तेह्रथुमको छथर गाउँपालिका 3 पञ्चकन्यामा वर्षौंदेखि खड्किँदै आएको स्थायी सभा मञ्चको अभाव अन्त्य भएको छ। स्वर्गीय कृष्णबहादुर खजुम स्मृति प्रतिष्ठानले निर्माण गरेको नयाँ सभा मञ्चले राँके मेला, खेलकुद तथा सांस्कृतिक कार्यक्रम सञ्चालनमा सहजता थपेको छ। एक रिपोर्ट। पूर्वी पहाडको इतिहास, संस्कृति र सामुदायिक एकताको परिचय बनेको ऐतिहासिक राँके मेला केवल वार्षिक मेला मात्र होइन, पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको जीवित परम्परा हो। तेह्रथुमको छथर गाउँपालिका 3 पञ्चकन्यामा लाग्ने यस ऐतिहासिक मेलाले स्थानीय उत्पादनको व्यापारदेखि खेलकुद, कला, संस्कृति र सामाजिक सम्बन्धलाई एउटै चौतारीमा जोड्दै आएको छ। हरेक वर्ष राँके मेलाको अवसरमा सञ्चालन हुने फुटबल प्रतियोगिताले यस क्षेत्रका युवालाई खेलकुद मार्फत एकताबद्ध बनाउँदै आएको छ। त्यस्तै स्थानीय जात जातिको मौलिक संस्कृति झल्काउने नृत्य, गीत सङ्गीत, सांस्कृतिक प्रस्तुति तथा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमले मेलालाई अझ जीवन्त बनाउने गरेका छन्। तर मेलाको गौरव जति ठूलो भए पनि एउटा स्थायी सभा मञ्चको अभाव भने वर्षौंदेखि खड्किँदै आएको थियो। यही आवश्यकतालाई महसुस गर्दै स्वर्गीय कृष्णबहादुर खजुम स्मृति प्रतिष्ठानद्वारा छथर गाउँपालिका 3 पञ्चकन्यामा 6,75,000 रुपैयाँको लागतमा स्वर्गीय कृष्णबहादुर खजुम स्मृति सभा मञ्च निर्माण गरिएको छ। यस क्षेत्रमा मञ्चको आवश्यकतालाई मध्यनजर गर्दै स्वर्गीय कृष्णबहादुर खजुमको स्मृतिमा मञ्च निर्माण गरिएको बेलायतमा रहनुभएका प्रतिष्ठानका अध्यक्ष जुरेन्द्र खजुमले बताउनुभयो।
छथर गाउँपालिकाको वार्ड नम्बर 3 पञ्चकन्यामा वार्षिक रूपमा लाग्ने ऐतिहासिक राँके मेला तथा शिक्षक तङनामको अवसरमा हाम्रो पूजनीय पिता स्वर्गीय कृष्णबहादुर खजुमको स्मृतिमा एउटा मञ्च बनाई वडालाई हस्तान्तरण गरिएको छ। यो मञ्च बनाउनुको मुख्य उद्देश्य भनेको वडा नम्बर 3 मा एउटा मञ्चको अति आवश्यकता रहेको महसुस गरियो र त्यसपछि सम्पूर्ण परिवारको तर्फबाट यो मञ्च निर्माण गरी हस्तान्तरण गरिएको हो।
यहाँ हुने कार्यक्रमहरूको उद्घाटन तथा समापन समारोह, पुरस्कार वितरण, अतिथिको सम्मान, सांस्कृतिक प्रस्तुति र सार्वजनिक सभा सञ्चालन गर्न हरेक वर्ष अस्थायी मञ्च बनाउनु पर्ने बाध्यता थियो। बाँस, काठ र टेन्टको भरमा निर्माण गरिने मञ्च वर्षा र हावाहुरीका कारण प्रभावित हुँदै आइरहेको बेला मञ्च निर्माणमा सहजता दिलाएको र वडा कार्यालयले संरक्षण गर्ने योजना रहेको वडाध्यक्ष देउमान लिम्बूको भनाइ छ।
यहाँ वर्षेनी पानी पर्ने र त्यहाँबाट चाहिँ यो टेन्ट, यो चाहिँ त्रिपालबाट यहाँ हामीले टेम्परेरी चाहिँ मञ्च व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो। त्यो जुन झरी बादलले चाहिँ यो अत्यन्तै असर पुगेको थियो र असहज थियो। जब चाहिँ एउटा सामाजिक सेवा भावले स्वर्गीय कृष्णबहादुर लिम्बू खजुमको परिवारले एउटा सामाजिक सेवा भावले एउटा चाहिँ मञ्च बनाइदिनु भयो। यसपछिको सहजता चाहिँ बहुत भएको छ, किनकि यहाँ झरी बादल पानी पर्दा पनि र बसाइमा पनि यहाँ बहुत सहजता भएको छ। र आगामी दिनमा यसलाई चाहिँ जुन उहाँहरूको प्रतिष्ठानले यो वडालाई संरक्षण हुने गरी हस्तान्तरण गर्नुभएको छ, अब आगामी दिनमा यसलाई अझै व्यवस्थित गर्नु छ र यसलाई चाहिँ व्यवस्थित गरेर दुई चारवटा अझै पछाडि कोठा निकालेर अनि यसलाई चाहिँ वडाले संरक्षण गर्ने गरीको हामीले योजना बनाएका छौँ।
स्थानीय सरकारले निर्माण गर्नुपर्ने मञ्च प्रतिष्ठानले निर्माण गरी वडा कार्यालयलाई हस्तान्तरण गरेसँगै वर्षौंदेखिको समस्याबाट मुक्त भएको स्थानीय दिलकिरण खजुमले बताउनुभयो।
कृष्णबहादुर खजुम स्मृति प्रतिष्ठानले र उहाँको परिवारले यो चाहिँ निकै ठुलो लागतमा करिब करिब 7 लाख रुपियाँको लागतमा निर्माण भएको छ र यसले गर्दाखेरि चाहिँ यो खास गरेर स्थानीय सरकारले निर्माण गर्नुपर्थ्यो, तथापि एउटा व्यक्तिले, एउटा संस्थाले स्थापना गरेर वडा कार्यालयलाई चाहिँ हस्तान्तरण गरिएको छ। त्यसो हुँदाखेरि यो वर्षौँदेखिको जुन जहिले पनि राँके आउँदाखेरि स्टेज बनाउनु पर्ने यी समस्याहरू थियो, ती समस्या चाहिँ हल भएर गएको छ।
प्रतिष्ठानले आगामी दिनहरूमा विभिन्न भौतिक पूर्वाधारका साथै सामाजिक काम गर्ने जनाएको छ। मञ्च निर्माणले राँके मेलाको अवसरमा आयोजित सांस्कृतिक तथा खेलकुद गतिविधि सञ्चालनमा सहजता दिलाएको छ।